ब्याकग्राउन्ड त थिएन, तर एउटा कुरा उसले भ्रष्टाचार उन्मूलन गर्ने भनेर भनेको हुनाले ठिकै छ त, भ्रष्टाचार उन्मूलन हुन्छ भने मुलुकलाई एउटा म उठेर एउटा कोटा बढ्ला सांसदको होइन, अब नहारे पनि अलिकति समानुपातिक थपिएर त्यो समानुपातिकमा एकजनाले सिट पाउला भने म किन नगइदिनु भन्ने त्यस्तो राम्रो सोचले गएको थिएँ।
हजुर। भनेपछि अशोक अविरल एजुकेट मान्छेलाई पनि औँठा छापले घुमायो।
होइन, त्यस्तो त नभनौँ होइन, त्यो अब मान्छेलाई अब्जेक्सन धेरै आरोप पनि म लगाउँदिनँ, तर घुमाएको भन्दा पनि अब ठिकै छ नि त एकचोटि। अब
तपाईँले राजेन्द्र लिङ्गदेनको बैशाखी टेकेको त हो नि।
त्यो त हो नै भन्नु पर्यो, त्यो जमानामा होइन। म त स्वीकार्छु पनि क्या, मलाई राजनीति विश्लेषक पनि भन्छन्, 100% म गलत बोल्न चाहन्न, किनभने फल्ना कसले के बोल्यो भनेर हेरिरहेको छ क्या त्यहाँ हेर्नुहोस्।
हजुर
अनि त्यो अशोक राई त अलि हुने हुने कुरा नै बोल्छ, बोल्नु चाहिँ 100% आफ्नो गलत देखाउँदैन।
हजुर।
अनि केही त अब त्यसले।
दर्शकहरू, हामी फेरि पनि हाम्रो च्यानलमा उपस्थित भइसकेका छौँ र दर्शकहरू हेर्दै हुनुहुन्छ हाम्रो च्यानललाई पनि। हाम्रो फ्रेममा हुनुहुन्छ चिर परिचित हाम्रा अग्रज दाई। कार्यक्रममा स्वागत छ दाई, नमस्कार।
हजुर नमस्कार, म अशोक अविरल राईको तर्फबाट।
अहिले के ठक्कै मार्नु भएको छ?
हजुर, अलि बिरामी भएँ यो बिचमा, 8-9 महिना चाहिँ घर छेउमा लडेर अनि सुतेको हुनाले अनि अहिले त राम्रै छ। अहिले अब यसपटक अब चुनाव पनि नलड्ने म, अलिकति निको त भएँ है ढाडमा ठोकिएर, तर अब धेरै कुद्नु चाहिँ हुँदैन क्या, 24 घन्टा खट्नु हुँदैन।
हजुर हजुर। अब तपाईँहरूलाई त गाह्रो त हुने भइगयो नि, हलो जुवा बोकेर जोट्या जोतै गर्नुहुन्थ्यो, जोत्दा जोत्दै थाक्यो होला होइन?
हजुर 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 थाक्यो। अब म त राम्रै लिएको, गठबन्धनले गर्दा पहिला म हारेँ, अब माननीयमा केन्द्रको हारेँ अलिकति, तर पहिला सुरु सुरुमा राम्रै थियो। अब 8000 मत क्रस गर्यो, अब त्यस्तै हो, अब के गर्नु।
होइन त। अनि तपाईँ जागिर छोडेको कति वर्ष भयो दाइ?
जागिर छोडेको त 5-6 वर्ष भयो।
5-6 वर्ष जागिर छोड्नु बित्तिकै तपाईँलाई राजाकै पालामा राजाले जागिर खुवाएको थियो कि दाइ?
होइन, त्यो अब क्याम्पस पढाउनुलाई के जागिर खुवाउनु पऱ्यो, त्यो त अब त्यो सबभन्दा नराम्रो पेसा, अनि जता अब पायो त्यतै पाइहालिने, अब त्यो के ठुलो कुरो हो र।
हजुर
अब ठुलो अफिसर हुनु, मन्त्रालयको सचिव हुनु होइन, जीएम हुनु पो ठुलो कुरो हो त।
हजुर।
हामी त के त्यो एउटा विद्यार्थीलाई अब क्याम्पसतिर गएर यसो सिगान पुछाउने त भन्नु पऱ्यो नि, त्यसलाई कसैले पत्याउँदैन।
अब दाइ हजुर, तपाईँले अशोक अविरल भनिराख्दाखेरि तपाईँको पुरा नाम सोध्ने मान्छे धेरै छ, यो तपाईँको पुरा नाम भनिदिनुहोस् न।
हजुर हजुर, मेरो नाम चाहिँ अब म साहित्यिक नाम मेरो, मलाई अशोक अविरल राई नै भनेर चिन्नुहुन्छ सबैले, तर मेरो नागरिकता चाहिँ अशोक कुमार राई नै छ।
हजुर हजुर।
त्यतिखेर चाहिँ अशोक कुमार राई एकबाट हलोबाट आयो भन्दा चाहिँ मान्छे अनि अर्को ठुलो समाजवादीको छाताको अशोक राई पो गएछ कि भन्ने पनि कुरा गर्नुभएको थियो र मान्छे सस्पेन्डमा पर्नुभएको थियो। मेरो नाम अगाडि थियो।
अशोक राई र तपाईँमा कतिको भिन्नता?
भिन्नता चाहिँ अलिकति अब म चाहिँ यो शैक्षिक शिक्षण पेसामा लागेको मान्छे होइन, त्यसले गर्दाखेरि अब म एउटा जमातहरू अलग अलग छ नि त, उहाँ अलिकति अर्कै फिल्डमा लाग्नुभयो होइन, म चाहिँ यता पढाउने फिल्डमा लागेको हुनाले अलिकति हाम्रो अलिकति तर्कहरूमा अलिक लजिकहरूमा अलिक फरक छ, अलिक यो अध्ययन अध्यापन गराउने क्षेत्र चाहिँ अलिकति इमान्दारिता हुँदो रहेछ, राजनीतिमा चाहिँ अलिकति बाङ्गो गर्नुपर्दो रहेछ भन् जस्तो देखिन्छ त्यो हेर्दा।
हजुर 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 हजुर।
दुईवटा अशोक राईको
अब धरान उपमहानगरपालिकाभित्र रहेका केन्द्रीय सदस्यहरूको कुरा गर्दाखेरि अशोक अविरलले पनि केन्द्रीय सदस्य पायो। यो खरे खोला पानी पर्दाखेरि भेलबाडी गएको जस्तो हो कि दाइ समुद्र जस्तो बग्छ?
समुद्र जस्तो बग्छ, किनभनेदेखि भोलि गएर अब हेर्नुहोस्, अब त्यस्तो मलाई लोभ भए पाप भए मलाई त यहाँ मलाई यस ठाउँमा मलाई यो हुनुपर्छ त्यस ठाउँमा हुनुपर्छ भनेर म भन्थेँ नि त, तर यो श्रम संस्कृति पार्टीलाई फलाउनु फुलाउनुको लागि अब मैले कुनै त्यस्तो इच्छा आकाङ्क्षा ठुलो राखेको पनि छुइनँ।
हजुर हजुर।
अब पछि आउने दिनमा त्यो हुन्छ गरिएला होइन, अहिलेको लागि चाहिँ सक्दो त्यो जय माटो भन्दै हिँड्ने हो।
दाजु, हलो जोत्दा जोत्दै हलो भाँसिएन कि हलो भाँच्यो कि टुँडो गयो कि हलो नै थिएन दाइ?
होइन, यस्तो हो, त्यति मत पनि तपाईँको व्यक्तिगत भन्नु न, राप्रपा भनेपछि एकदम पुरानो पार्टी भनेर सबैले भन्ने, अनि राजेन्द्र लिङ्गदेनले नै उठिदिनुहोस् भनेपछि मात्रै उठेको हो म, त्यसले गर्दाखेरि नत्र भने म अनि अरूले साथीभाइले नै भन्नु थाले, यत्तरै अशोक सर तपाईँ यत्रो अलि बौद्धिक मान्छे भएर तपाईँ कस्तो यो चाहिँ पुरानो पार्टीमा जानुभयो, यो त एकदम हामी त अग्रगामी पार्टीमा लाग्नुपर्छ।
हजुर हजुर हजुर। हजुर।
तपाईँ गइदिएपछि भोट पनि ल्याउनु भयो, हाम्रो कार्यकर्ता बर्बाद भयो, अनि मान्छे पनि यहाँको अलमलमा परे, अनि राजावादीहरू अगाडि आउनु थाल्यो, बर्बाद पारिदिनु भयो त।
हजुर। हजुर। हजुर।
अलिकति अगुवा मान्छेले अर्कोतिर हिँडेपछि बाटो बिराएपछि अरू पनि पछ्याउँदो रहेछ भन्ने जस्तो पो मलाई त अनि ट्याक लाग्यो। लौ होस् त, कसको राम्रो छ त पार्टी भन्दा, अनि हर्क साङखामको भिजन राम्रो छ, भोट दिएर जिताएको भने उसैलाई हो। अनि यता तपाईँको पहिलादेखि श्रमदानमा म तपाईँको 1-1.5 वर्ष पनि खटेको हो, हेर्नुहोस्।
हजुर।
त्यसले गर्दाखेरि अब मेयर साहबलाई जब सङ्कट पर्छ त्यो बेला, अरू बेला म जहाँ भए पनि त्यही नै हुनु राम्रो हो। मेयर साहबले पनि आउनुहोस् यहाँ, मलाई त केही अप्ठ्यारो गाह्रो पर्छ कि सपोर्ट गर्नु पर्यो भनेर भनिसकेपछि मेयर साहब भोलि गएर थोरैले हार्नुभयो भने त के हुन्छ भन्नु त?
हजुर।
अनि अशोक राई नआइदिँदा होइन, त्यसले गर्दा म अब महत्त्वाकाङ्क्षा त्यस्तो बोकेर आएको होइन।
हजुर। हजुर।
एउटा जुटाउने, एउटा चाहिँ हर्कवादको अभियानलाई अगाडि सार्ने, श्रम संस्कृतिको संरक्षण गर्ने भनेर चाहिँ म यहाँ आएको।
हजुर। दाजु, हजुरको विगतको कुरालाई हामीले दर्शाइराख्दाखेरि तपाईँ एउटा शिक्षा पेसामा आबद्ध हुनुभएको, राप्रपामा गइराख्दाखेरि राजेन्द्र लिङ्गदेनले तपाईँलाई एउटा बैशाखी बनाएर टेकिराख्दाखेरि राजेन्द्र लिङ्गदेनको ब्याकग्राउन्ड तपाईँलाई थाहा थियो कि थिएन?
हजुर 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 हजुर। अब राजेन्द्र लिङ्गदेनको सम्पूर्ण ब्याकग्राउन्ड त थिएन, तर एउटा कुरा उसले भ्रष्टाचार उन्मूलन गर्ने भनेर भनेको हुनाले ठिकै छ त, भ्रष्टाचार उन्मूलन हुन्छ भने मुलुकलाई एउटा म उठेर एउटा कोटा बढ्ला सांसदको होइन, अब नहारे पनि अलिकति समानुपातिक थपिएर त्यो समानुपातिकमा एकजनाले सिट पाउला भने म किन नगइदिनु भन्ने त्यस्तो राम्रो सोचले गएको थिएँ।
हजुर। भनेपछि अशोक अविरल एजुकेट मान्छेलाई पनि औँठा छापले घुमायो।
होइन, त्यस्तो त नभनौँ होइन, त्यो अब मान्छेलाई अब्जेक्सन धेरै आरोप पनि म लगाउँदिनँ, तर घुमाएको भन्दा पनि अब ठिकै छ नि त एकचोटि। अब
तपाईँले राजेन्द्र लिङ्गदेनको बैशाखी टेकेको त हो नि।
त्यो त हो नै भन्नु पर्यो त्यो जमानामा होइन। म त स्वीकार्छु पनि क्या, मलाई राजनीति विश्लेषक पनि भन्छन्, 100% म गलत बोल्न चाहन्न, किनभने फल्ना कसले के बोल्यो भनेर हेरिरहेको छ क्या त्यहाँ हेर्नुहोस्।
हजुर।
अनि त्यो अशोक राई त अलि हुने हुने कुरा नै बोल्छ, बोल्नु चाहिँ 100% आफ्नो गलत देखाउँदैन।
हजुर।
अनि केही त अब त्यसले बाङ्गो टिङ्गो कुरा गरे पनि धेरै जस्तो त्यसले राम्रै कुरा गर्छ, अलिकति हुने खालकै कुरा गर्छ भनेर त्यो हेर्छन्। त्यसले गर्दाखेरि अब त्यसै भन्नु पर्यो, अब के गर्नु।
आज म तपाईँलाई कार्यक्रमसँग जोडिराख्दाखेरि अलिकति प्रसङ्ग टेढोमेढो हुँदैछ, त्यो टेढोमेढोलाई म सोझाउने कुरा गर्छु।
हजुर हजुर।
राजेन्द्र लिङ्गदेनको पृष्ठभूमिको हिजो भद्रपुरदेखि धनकुटा जाने डाँफे सेवा गाडीको ड्राइभर, त्यो त सुन्नुभएको थियो नि तपाईँले?
हजुर हजुर हजुर। त्यो चाहिँ अलिकति कहानीमा सुनेको थिएँ।
कहानी होइन, तपाईँको क्याम्पसको अगाडि उसले ठ्याक्कै तपाईँको चाहिँ त्यो भद्रपुरको गाडी बिसाउँथे।
हजुर
अहिले पनि भद्रपुर डाँफे सेवा कुदिराखेको छ धनकुटा भद्रपुर, तर त्यति बेलाको फिक्स टाइममा कुद्ने भनेको पूर्व धनकुटासम्मको यात्रा चाहिँ डाँफे सेवाले गर्थ्यो र डाँफे सेवाको चालक आज एकपल्ट चाहिँ तपाईँको चाहिँ मन्त्री पनि हुनुभयो र पार्टीको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर
र फेरि म यहाँ दर्शकहरूलाई पनि के दर्शाउन चाहन्छु भन्नुहुन्छ भने ड्राइभरले देश चलाउँदैन होइन चाहिँ म भन्दिनँ, चलाउनुपर्छ, तर कस्तो खालको देश चलायो उहाँले भन्ने खालको कुरामा चाहिँ म अलिकति त्यसको अभिमत राख्नु खोजेको।
हजुर हजुर।
राजेन्द्र लिङ्गदेनको पार्टीमा गइराख्दाखेरि तपाईँलाई पार्टीको दार्शनिक कुराहरू र पार्टीभित्रका दस्तावेजहरू राप्रपाको कतिवटा एजेन्डामा चाहिँ तपाईँ साँच्चीकै राम्रो छ भनेर भन्नु सक्नुहुन्छ अहिले भन्नुपर्दा?
अहिले भन्नुपर्दाखेरि एउटा त्यो कार्यकारिणी राष्ट्रपति प्रमुख, अनि त्यहाँदेखि तपाईँको यो भ्रष्टाचार उन्मूलन, त्यो चाहिँ मन पर्यो।
हजुर हजुर।
अरू चाहिँ मलाई खासै त्यस्तो उ लागेन।
कार्यकारिणी, प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति प्रणाली ल्याउनुलाई त यो संविधान फ्याँक्नुपर्छ होला नि त दाइ, तर राजेन्द्र लिङ्गदेनले त 2072 सालको संविधान फ्याँक्छु त भनेको थिएन।
थिएन थिएन।
अनि तपाईँहरूले कसरी पताउनु भयो उहाँले संविधान त्यही संविधानमा टेकेर चाहिँ प्रत्यक्ष प्रणाली लिएर आउँछु, राष्ट्रपति प्रणाली लिएर आउँछु, तपाईँहरूले उठिदिनुहुन्छ भन्दाखेरि तपाईँहरूले ठ्याक्कै मान्नुभयो। उहाँको कुरालाई साँच्चीकै तपाईँहरूले मानेर आउनु भएको हो कि अरू पार्टीदेखि वाक्क भएर चाहिँ त्यो पार्टीमा जानुभएको तपाईँहरू?
होइन, अरू पार्टी पनि अब धेरै, अब यो पार्टीहरू हेऱ्यो नि त, काङ्ग्रेस हेऱ्यो, एमाले हेऱ्यो, अरू अरू पनि हेऱ्यो, एकदम के अरे अब उनीहरूले चाहिँ राप्रपा पुरानै पार्टी हो, तर राजेन्द्र लिङ्गदेन चाहिँ के भन्नु भने यो नव राप्रपा भन्ने एउटा ट्याक रहेछ हेर्नुहोस् है।
हजुर हजुर हजुर
अनि अर्को काङ्ग्रेसहरू चाहिँ पुरानो भनेर उसैले उनीहरूले नै भन्ने, अनि भनेपछि लु न त यसले सत्ता शासन अहिले चलाएको छैन बा गरिहाल्छ कि भन्ने एउटा त्यो एउटा मान्छेको झिनो आशा क्या।
हजुर हजुर हजुर
अब 30 वर्षमा जहिले पनि राजनीति शास्त्र अनुसार राजनीति व्यवस्था उथल पुथल हुन खोज्छ।
हजुर।
दुई कार्यकाल राजनीति शास्त्र अनुसार तपाईँको कुनै पनि क्यान्डिडेटले काम गर्नु सकेन भने ऊ फेलियर हुन्छ। हेर्नुहोस्, त्यसले गर्दा हेर्ने भनेको एक चान्स, अनि त्यो भएन भने दोस्रो, नत्र भने उसले जनताले फालि नै हाल्छ।
हजुर।
सार्वभौम जनता छ नि त, त्यस्तो हो।
हजुर। अब हामी कार्यक्रमको मध्यनामा छौँ।
हजुर,
तपाईँको कार्यकर्ता भएर तपाईँको भोट माग्दै गर्दा राजेश खिम्दुङ पनि तपाईँको एउटा कार्यकर्ता भएर भोट माग्दै थियो।
हो।
राजेश खिम्दुङ चाहिँ तपाईँको कतिको नजिकको सम्बन्ध?
राजेश भाइ राम्रै छ, किनभने उहाँले मलाई भोट मागिदिनु भयो, उहाँप्रति म कृतज्ञ नै छु होइन।
हजुर।
अनि त्यस्तै हो। अब उहाँको अब होइन अहिले पनि अब हामी सँगै छौँ, उहाँ पनि केन्द्रीय सदस्य हो फेरि।
अब तपाईँलाई मैले भन्नुपर्दाखेरि राम्रो भन्नुभयो, अनुहार राम्रो, जिउदाल मिलेको, चिटिक्क परेको लाउरे केटो, साँच्चीकै राम्रो छ। उहाँको बिहेभ चाहिँ कस्तो छ?
अब भित्रै इन्टरनल बिहेभ त मैले कसरी त्यो बताउँ, खै बाहिर हेर्दा अब राम्रै जस्तो लाग्छ।
भनेपछि तपाईँले उहाँको क्रियाकलाप जम्मै हेरिसक्नु भएको छैन, थाहा छैन तपाईँलाई?
होइन हो।
सर्दु खोलामा उहाँको टाउकोमा चोट लागेको थियो, त्यहाँ पछाडि हर्क साम्पाङसँग फाटियो, फेरि जोत्ने बेला भयो, उहाँले पटक पटक सहकारीको चाहिँ आन्दोलन गर्नुभयो।
हजुर हजुर हो,
हामीले पटक पटक सोध्यौँ, खिम्दुङजी तपाईँले यो सहकारीको आन्दोलन भानुचोकमा स्टप कहिलेदेखि गरेको र न्याय पाउँछ कि पाउँदैन? पाउँछ भन्नुहुन्छ। अब के त्यो न्याय चाहिँ तपाईँको मनभित्र लागेको कुरो खिम्दुङ मन्त्री भएपछि मात्रै पाउने हो कि के हो?
होइन होइन, सहकारी पीडितको आन्दोलनमा राजेशलाई अफर गरेर अध्यक्ष बनाउने मै हो र मै पनि थिएँ त्यहाँ आन्दोलनमा, म पनि हो एउटा।
यो तपाईँ नै हो? हजुर।
अनि म चाहिँ सल्लाहकार हो, उसलाई चाहिँ अध्यक्ष बनाएको र प्रत्येक दिन म पनि त्यहाँ सहकारी पीडित, म फेरि सहकारी पीडित पनि हो। त्यसले गर्दाखेरि अब कुरो रह्यो सहकारीको चाहिँ लागि हामी अझै पनि त्यो सहकारीको लागि अगाडि जानुपर्छ भन्ने कुरा हो। हेर्नुहोस्, अब त्यो अब कहिलेसम्म गर्ने हो। अब राजेशजी नै माथि मन्त्री भएर पनि अब त्यो एककिन म भन्न सक्दिनँ। हेर्नुहोस् होइन, खै अब यो चाहिँ एउटा अलिकति ठुलै एउटा संरचना श्रम संस्कृति पार्टीले नै जित्यो भने चाहिँ सबै सरकार बनायो भने होला, नत्र भने त्यो एउटा व्यक्तिले हुन्छ जस्तो लाग्छ।
सम्भव छ? सम्भव छ? हजुर। त्यसको आधार के त? श्रम संस्कृति पार्टीले हर्क साम्पाङ प्रधानमन्त्री भएर सहकारीका सबैको ऋण मिना गर्ने अथवा उहाँहरूलाई चाहिँ त्यो डुबाएको पैसा फिर्ता गर्ने आधार चाहिँ के छ त?
आधार चाहिँ एउटा म पनि छु, किनभनेदेखि म पनि पीडित हो, म पनि यहाँको केन्द्रीय सदस्य हो। अब त्यहाँ के अरे मेयर हर्क साम्पाङ के त्यहाँ के अरे म त यही भूगोलमा जन्मेको हो नि त।
हजुर
उहाँले यहाँ चाहिँ 30,000 मान्छे सहकारी पीडित छन्, उहाँले सम्बोधन गर्नु भएन भने हर्क साम्पाङले लाई पनि त साह्रो पर्छ नि होइन।
हजुर।
त्यसले गर्दा
हर्क साम्पाङले जितेर गएर त्यो 30,000 सहकारी पीडितलाई चाहिँ उहाँले आफ्नो गोजीबाट निकालेर क्यास दिने हो र तै?
त्यो त अब नियम बनाउनु पर्यो, नीति अब डिजाइन गर्नु पर्यो प्रधानमन्त्री
नीति र नियम त दाइ हिजै बनेको छ नि। सहकारी खोल्नुभन्दा अगाडि सरकारको नीतिभित्र चिरेर 2072 सालको संविधानमा कोर्डिनेट भएका कानुनभित्र पसेर उहाँहरूलाई कति राख्नुपर्ने धरौती राखेर खोलेको सहकारी पीडितले त्यो जेथा असुल गरेर त्यो असुल उपर गरेर उहाँहरूले चाहिँ पीडितलाई न्याय दिएको छैन भने हर्क साम्पाङज्यूले चाहिँ प्रधानमन्त्री भएर ठ्याक्कै उहाँको गोजीबाट निकालेर दिने त होइन होला नि त सर।
होइन। तर यसो कुरो के भनेदेखि यहाँ अब हर्क साम्पाङले भ्रष्टाचार गर्नुहुन्न जहाँसम्म लाग्छ हाम्रो केन्द्रीय अध्यक्षज्यूले।
हजुर
नगरेपछि तपाईँको यहाँ त हेर्नु न, नीति एउटा मन्त्रीले ल्यायो भने तल पनि ढाकछोप गरेर पुलिसै नपठाउने अनि कार्यान्वयन नआउने, त्यो भएको कारणले गर्दा यहाँ काम बाधा परेको सबै मिल्छन् क्या।
हजुर हजुर हजुर
अनि मिलेपछि माथिको योजना फेरि सहकारी यो सम्बन्धी नियमहरू पनि फितलो छ, त्यो ऐन चेन्ज गर्नु पर्यो।
हजुर
त्यो सहकारी पीडितले चाहिँ गल्ती गर्यो भने त्यसलाई केसम्म सजाय दिनुपर्ने, खतरा खतरा सजाय राख्नु पर्यो नि त त्यहाँ।
हजुर हजुर
अनि त्यसको सात पुस्ता तपाईँको छानबिन गर्नु पर्यो, कहाँ लगेको छ छैन, ब्याङ्क ब्यालेन्सहरू हेर्नु पर्यो, सबै चिज हेर्नुपर्छ क्या। त्यसले गर्दाखेरि त्यो एउटा डिजाइन नगरिकन कहिले पनि त्यो सहकारी पीडितले राहत पाउँदैन र भित्रैदेखि लाग्नु पर्यो त्यसको लागि चाहिँ।
हजुर हजुर हजुर। अब अशोक अविराल सरसँग हामी फ्रेममा छौँ।
हजुर
अब हामी अरू कुरातिर नगइकन चुनाव एकदम तयार छ, यो चुनावी माहौलतिर लाग्यौँ।
हजुर हजुर
अब यो सहकारी पिँढीलाई पनि हामीले उता राखिदियौँ, तपाईँको राप्रापालाई हलो जोतेका पनि हामीले पर राख्यौँ।
हजुर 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 हजुर
अब हामी हर्क साम्पाङतिर छिर्यौँ। अब यत्रो राजनीति गरेर आउनुभएका तपाईँ परिपक्व पुख्त बगी हुनुहुन्छ र तपाईँले हजारौँ लाखौँ विद्यार्थीलाई ठुल्ठुलो ओहदामा पुर्याइसक्नुभएका तपाईँ अग्रज गार्जेन, तपाईँ विद्यार्थीको बुवा पनि भएर जुन जिम्मेवारी वहन गरिसकेको मान्छेले अन्तिममा पार्टीका दर्शनिक कुराहरू देखेर अथवा मेयर साम्पाङलाई देखेर अथवा श्रम संस्कृतिलाई देखेर श्रमलाई तपाईँले मानेर श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभयो।
हजुर हजुर हजुर।
के चाहिँ देखेर तपाईँले श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभयो?
यो पार्टीमा चाहिँ अहिले अब नयाँ पार्टी हो, पुरानो पार्टीदेखि मान्छे वाक्क भयो, आफ्नो एजेन्डाहरू पुरा नगर्ने अनि खालि गफ मात्रै गर्ने, काम नगर्ने, अनि त्यहाँदेखि त्यो भएको अनि भागभन्डा अनि आफ्नो स्वास्नी श्रीमती आफ्ना आसेपासेलाई तपाईँको के मात्रै टिकट वितरण गर्ने अनि भ्रष्टाचार गर्ने, घुसखोरी गर्ने, त्यो भएको कारणले गर्दा यो चाहिँ नयाँ पार्टी हो।
हजुर हजुर
यो नयाँ पार्टीलाई हामीले के पनि आमन्त्रण गरेको छौँ भनेदेखि क्यान्डिडेट पनि अब थुप्रै अब राम्रो राम्रो मान्छे आउनु पऱ्यो। हामी त काङ्ग्रेसको मान्छेलाई पनि अहिले कोही दौरा आयो भने म यही केन्द्रीय सदस्य छोडेर म अर्कोलाई दिन्छु, किनभनेदेखि हामीले तपाईँको अरू पार्टीको मान्छेलाई पनि राम्रो मान्छेलाई ल्याउने हो, काङ्ग्रेसको पनि ल्याउने, एमालेको पनि ल्याउने, माओवादी पनि ल्याउने, जुनसुकै, तर त्यो सिद्धान्तलाई बिग्रेर बिर्सेर हाम्रो पार्टीमा हाम्रो श्रम संस्कृतिको भिजनमा चाहिँ आउनु पर्यो होइन।
हजुर हजुर हजुर।
तर आइसकेपछि हामीले चाहिँ कसैलाई ब्लक नगर्ने, राम्रो मान्छे राम्रो मान्छेको हुल तयार गरेर हामीले यो मुलुकलाई एउटा समुन्नत र एउटा चाहिँ एउटा के भन्ने जनताको माझमा बसेर सुशासन कायम गरेर यो मुलुकलाई चलाउने हाम्रो श्रम संस्कृति पार्टीका हाम्रा अध्यक्षज्यूलाई एउटा हामीले प्रधानमन्त्री बनाएर अनि यो जनताको भलोको लागि चाहिँ हामी यसरी प्रयत्नशील रहेर यो पार्टीमा हामी काम गरिरहेको छौँ।
अब आउने दिनहरूमा हिजो हलो जोतेको अशोक अविरल अहिले माटो बोकेर,
हजुर होइन, मैले होइन होइन हलो नभन्नु न, अहिले माथिको के अलिकति
एकैछिन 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 म आउँदैछु तपाईँलाई त। हिजो हलो जोतेर आइसकेका अशोक अविरल आज माटो बोकेर देशमा जान्छु भन्ने गर्दाखेरि भोलि गएर सानो केही कुरामा मनमुटाव भएर फेरि हलो ज्वाइँ बोक्ने त हो कि होइन? हामीले हेर्नुपर्छ कि पाउँछौँ कि पाउँदैनौँ?
होइन त्यो होइन त्यो होइन, तर माथि यस्तो हो, त्यो हलो जुवा भन्दा पनि माथि अहिले अब हेर्नु काङ्ग्रेस आज फुट्ला जस्तो भइसक्यो भागबन्डाले, हेर्नुहोस् है।
हजुर हजुर हजुर
पहिला पनि काङ्ग्रेस दुई कुड्का भएर एउटा भयो, शेरबहादुर देउवा र यता कोइराला परिवार।
हजुर। कोइराला र देउवा
एमालेमा अब उता हेर्ने हो भनेदेखि माथि पुरै 29वटा हेर्नुहोस् है।
कम्युनिस्टको त कुरै नगर्नुहोस् न, 26 27वटा 29वटा भइसक्यो। हजुर
अनि अरू अरू जसपा ससपा पनि त्यो फुटेर कहाँसम्म मान्छेले के भनेदेखि राम्रो ठाउँमा चेन्ज गर्नु पाउँछ।
हजुर
हेर्नुहोस्, परको पारे मान्छे पर हुन्छ, त्यो हलो बोक्नु हो भनेर भन्नुभयो र मैले त्यो भनेको होइन बाबा, नराम्रो काम गरेपछि त आमा बाउलाई पनि छोड्नु पायो नि त, छोराछोरीले तपाईँको स्वास्नी नै सित डिभोर्स हुन्छ हौ नराम्रो काम गरेपछि, आमा बाउलाई त्यागेर छुटेर मान्छे बस्छ।
हजुर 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 हजुर
अनि हामी अग्रगामी भनेको नै त्यही हो, नराम्रोलाई छोड्दै राम्रोतिर हामी लम्किने।
हजुर हजुर। राम्रो पक्षधरमा हामी हिँड्छौँ।
अब हामी हर्क साङपाङ अरू पार्टी नआऊ, हामी राप्रपा नछोड्नुहोस् भनेर भन्नुभयो भने त त्यो त के भने हर्क साङपाङ त एक्लै हुनुहुन्छ नि त, हिजो त एक्लै हो उहाँ त एक्लै, अनि हामी सबै अर्कै पार्टीको हेर्नुहोस्।
हजुर एक्लै हो, एक्लै एक्लै। हजुर
त्यसले गर्दा अझै पनि यो केन्द्रमा उठाउने अरू अरू पार्टीको नै हामीले उठाइरहेको छौँ हेर्नुहोस्।
हजुर
त्यसले गर्दा कोही अभियन्ताहरूलाई पनि, कोही पत्रकारलाई, कोही तपाईँको अर्को पार्टीकोलाई, तर मान्छे चाहिँ क्लिन हुनु पर्यो, असल हुनु पर्यो होइन।
हजुर
त्यसले गर्दा हामीले यतापट्टि लागेको हो।
हजुर। मेरो दाजु, मेरो अभिभावक, हामी श्रम संस्कृति पार्टीको केही तितामिठा प्रसङ्गहरू गर्दैछौँ।
हजुर हजुर
अब त चुनावी प्रसङ्गतिर जाउँ।
हजुर हजुर।
चुनावी प्रसङ्गले श्रम संस्कृति पार्टीले नेपालको 77वटा जिल्लामा भएका प्रत्यक्षमा उठ्नुहुने जति पनि हाम्रा उम्मेदवारहरू र तपाईँको मनमा लागेको नेपालभरिका जिल्लाहरूबाट उठेका प्रत्यक्ष निर्वाचन प्रणालीभित्र जाँदाखेरि यी क्यान्डिडेटले कति जति सिट ल्याउँछ जस्तो तपाईँको अनुमानमा लाग्छ? यो अनुमान मात्र है, तपाईँले यति फ्यात्तै आउँछ नै होइन, तपाईँको मनमा चाहिँ हर्क साम्पाङको पार्टीले कति सिट जति चाहिँ ल्याउँछ जस्तो लाग्छ दाजु?
मेरो अनुमानमा यो 45 सिट 46 सिट ल्याउँछ जस्तो लाग्छ। त्यसमा चाहिँ कुन बेल्ट भन्नुहुन्छ भने सहर एरिया काठमाडौँसम्म, अनि पश्चिम क्षेत्रमा चाहिँ अलिक कम कम आउँछ होला भन्ने मैले लागेको छ, र सुदूरपश्चिममा चाहिँ अलिक कमजोर नै छ।
हजुर हजुर। तपाईँको 40-45 सिट आयो भने त समान पार्टीले त तपाईँको 1.10ले गर्दा त निकै नै संसद हुने रहेछ नि होइन? तपाईँको जुन एउटा सोचाइ है, यो हुनैपर्छ भन्ने चाहिँ होइन है, म दर्शकहरूलाई पनि यो जानकारी गराउन चाहन्छु।
हजुर, सोचाइ अब 60 सिट जति पुग्छ कि भन्ने समानुपातिक शुद्ध एउटा आकलन हो होइन।
हजुर
अब भोलि त्यो घट्नु पनि सक्छ, बढ्नु पनि सक्छ होइन, अलिक कम पनि हुनसक्छ।
हजुर
अहिलेको माहौल चाहिँ यो छ हेर्नुहोस् होइन।
हजुर
अब हाम्रोमा राम्रो राम्रो मान्छे नै आइराख्नु भएको छ सबै होइन, जोडिनु भएको छ।
हजुर
काठमाडौँ, ललितपुर अबदेखि ल्याएर चाहिँ यता धादिङ, अब यो पूर्व क्षेत्रको त भइगयो होइन।
हजुर।
मलाई चाहिँ त्यस्तो लागिरहेछ।
अब त चुनावी माहौल एकदम नजिक आएको छ है। अब फागुन 21 गतेको निर्वाचनको लागि म्यादी प्रहरीहरू पनि भर्ना हुँदैछ। नेपाल सरकारले घोडा टेकेर पनि चुनाव गराउँछु भन्दैछ त।
हजुर,
अब एक नम्बर क्षेत्रकै कुरा गरौँ, मेयर साम्पाङ हुनुहुन्छ, उहाँको प्रतिद्वन्द्वीहरू निकै कडा कडा हुनुहुन्छ। यसमा तपाईँको विश्लेषण चाहिँ के छ दाइ?
यो धरानको चाहिँ अब म पनि आइसकेँ होइन, म पनि अब 8000 क्रस गरेको मान्छे हुँ।
हजुर हजुर हजुर
एउटा माहौल बनिरहेको छ, किनभने अशोक अविरल राई राप्रपाबाट यति मत लिएको
हजुर हजुर
अनि ऊ चाहिँ एउटा यता लागेछ भनेपछि त एउटा माहौल त क्रिएट त अर्कै भयो नि त होइन।
हजुर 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 हजुर
यससित निर्णायक मत छ भनेर अरू पार्टीले पनि मलाई केन्द्रीय सदस्य नदिएको त होइन नि त, बोलाइराखेकै हो।
हजुर हजुर
म चाहिँ बिरामीको कारणले बसिरहेको, राम्रो पार्टीमै जाने भनेर यहीँ जाने नै हाम्रो चाहिँ त्यो हो।
ए ए ए
पहिला श्रम जब जब अप्ठ्यारो पर्छ नि त्यतिखेर म जहिले हर्क साम्पाङसितै हुने, हेर्नुहोस् अगाडिदेखि।
हजुर हजुर हजुर। भनेपछि एक नम्बर क्षेत्र हामीले यस्तो सम्झिनु पर्यो, हर्क साम्पाङ मात्रै छैन, अशोक अविरल पनि छ भन्ने कुरो बुझ्नु पर्यो।
हजुर, किनभनेदेखि त्यसमा त अब जनताले हेर्ने मलाई सोधि पनि राखेको छ। हिजो अब श्यामचोकमा पनि अब कमिटी गठन भयो, त्यहाँ गठन हुँदाखेरि अब ओहोरतिर पर्तिकोले त सोधिहाल्छ नि, कता के भन्दा अशोक पनि लागेछ भने लो दाइ त लाग्नुभयो, अब हामी पनि लागौँ, अब ए उडाउने भएछ ल, अब चाहिँ माटोले खाने भयो, त्यो त्यत्रो मत ल्याएको मान्छे पनि लाग्यो भनेपछि त अब यो त अब 27 वार्डको कोडा छ हेर्नुहोस्।
हजुर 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 हजुर
अलिअलि मान्छे त सबैतिर सोध्ने त छ नि त, मैले पनि कमाएको छु मान्छे, किनभनेदेखि नराम्रो म कहिले नगर्ने, साथीभाइको सके राम्रै गर्ने, नराम्रो चाहिँ कहिले गरेको रेकर्ड मेरो छैन हेर्नुहोस् कुनै ठाउँमा हेर्नुहोस्।
हजुर एकदम एकदम हजुर हजुर
त्यसले गर्दाखेरि अब सानोतिनो काम मैले गरेको छु, अब कहिले थाना जाने, चौकी जाने, तपाईँको त्यस्तै अब हस्पिटलमा अब के चाहिन्छ जनतालाई, त्यो ब्लड सलड चाहियो भने कहिलेकाहीँ हस्पिटलतिर गइदिने होइन, कुनै त्यस्तोहरू वार्ड कार्यालय गइदिने होइन, कसैलाई भनिदिने पुलिस सुलिसलाई हाकिमहरूलाई, अब त्यस्तो कामहरू कहिले विद्युतको कुराहरूमा होइन, पोल सोलहरू पनि यसो भनिदिए हेर्नुहोस् होइन, 16मा तल 9वटातिर पनि 16-17वटा भनिदिए पहिला होइन।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि अब अलिकति जनतालाई त्यति चिडाएको छैन मैले, त्यो हिसाबबाट अलिक प्लस पोइन्ट त भएकै छ र माहौल यसरी तयार हुँदैछ।
हजुर हजुर
एकातिर फल्ना गयो भनेर अर्कोतिर मतै साँच्चै मत पनि छ नि त, मेरो पकेट मतहरू त छ नि त, त्यस्तो हो।
हजुर हजुर हजुर। दाजु, अब हामी
र उहाँ चाहिँ एउटा विजयको सङ्घारमा अब यो
हजुर त्यो त पछाडि हामी भोट गरिसकेरै भनौँला।
हजुर हजुर
अहिले ठ्याक्कै सबै पार्टीका बन्दा सूचीहरू ओपन हुँदै आयो, लिक हुँदै आयो।
हजुर,
श्रम संस्कृति पार्टीका समानुपातिक प्रणाली बन्दा सूची आउट भएन दाइ, यसमा अशोक अविरल पर्छ कि पर्दैन?
यसमा पर्दैन पर्दैन।
पर्दैन। पर्यो भने अशोक अविरल मै प्रत्यक्षमै हुन्छ, समानुपातिमा चाहिँ अशोक अविरल हुँदैन
हजुर, अहिलेसम्म त्यो अर्कोचोटिको चाहिँ म भन्नु सक्दिनँ।
भन्नु सक्दिनँ।
यसचोटि मैले त्यो इच्छा कुनैमा राखिनँ, किनभनेदेखि अब मान्छेले अलिकति काम देखाउनुपर्छ।
हजुर हजुर
अब कोही चाहिँ एउटा संस्थामा काम गरिरहेको हुन्छ नि त, अनि संस्थामा काम गरिरहेको छ, तिमीलाई उठिदेऊ न भन्दा ऊ मान्दैन, किनभने म अझै स्ट्रङ हुनुपर्छ, मैले केही सघाउनुपर्छ भन्ने त्यो मेन्टालिटी चाहिँ ममा छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि आफूले उठ्नु पऱ्यो भने अर्कोचोटि कुनै समानुपातिक अथवा प्रत्यक्ष होइन कता के गर्नुपर्छ, अहिले चाहिँ सघाउने भनेर नै म तमतमाएर रहेको।
हजुर हजुर हजुर
किनभनेदेखि मलाई त्यो इच्छाले ठुलो आकाङ्क्षा लिएर यहाँ पसेको होइन, मैले सेवा गर्ने हिसाबले राम्रो मान्छेलाई जिताउँ भनेर, नत्र भनेदेखि अब मैले हारेपछि त्यो पार्टीमा गए पनि त म कुनै पार्टीमा केन्द्रीय सदस्य म भेटिहाल्थेँ नि त होइन।
हजुर हजुर हजुर
एउटा ममा पनि एउटा घमण्ड गरेको होइन, एउटा ऊ त छ नि त लेभल, तर अरूले पनि बोलाइरहेको।
एकदम एकदम एकदम
तर मैले हारेपछि जानु र अथवा जितेपछि जानु र अहिले अगाडि जानुमा त परेको बेला मान्छेले गर्ने हो, अरू बेला त मासु भात खाउँ है साथी भनौँ मिलो, परेको बेला चाहिँ छुरी लिएर गयो भने के अर्थ हो त?
एकदम एकदम हजुर एकदम दाइ।
सङ्कटको बेला हामी जोडिनुपर्छ।
अब दाइ हामी कार्यक्रमको अन्तमा पनि आएका छौँ। तपाईँको अमूल्य समय दिएर हामीलाई सहयोग गर्नुभयो र धरान सुनसरी जिल्लाको एक नम्बर मा चाहिँ हाम्रो मेयर साम्पाङ उठ्दै हुनुहुन्छ र त्यसमा मेयर साम्पाङलाई सघाउने तपाईँ एउटा बैशाखी बनेर आउनुभएको छ।
हजुर हजुर
यहाँ हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
र संसारबाट हेरिराख्नु भएको अशोक सरलाई चिन्नुहुने नचिन्नुहुनेले पनि यसै मिडियाबाट चिन्नुहुनेछ र आउँदै गरेको फागुन 21 को चुनावलाई सक्दो उहाँले सहयोग गर्छु भनेर बाचा पनि गरिसक्नु भएको छ। साथै सम्पूर्णलाई म जानकारी पनि गराउन चाहन्छु, हाम्रो अशोक सर चाहिँ अशोक राईज्यू हुनुहुन्छ। उहाँ पहिलेका हाम्रो पूर्वाञ्चलका टिचर पनि हुनुहुन्थ्यो र अहिले समाजसेवी साथै राजनीति दलका केन्द्रीय सदस्य पनि हुनुभएको छ। उहाँलाई ढिलो भए पनि मेरो च्यानलबाट बधाई शुभकामना पनि भन्छु। आउने दिनहरूको लागि पनि यस्तै राम्रो कार्यको लागि उहाँको हात र मुख र खुट्टा अगाडि जान्छ भन्ने हामी आशा गर्दै आजको कार्यक्रमदेखि हामी जय माटो जय देश बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, जय माटो।
हस्, धन्यवाद, जय माटो।